नमस्कार, मेरो युट्युब च्यानल एमएम हेल्थ इन ल मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुसँग विशेष गरी कानुनसँग सम्बन्धित विषयमा केही कुरा लिएर उपस्थित भइसकेको छु। आदरणीय साथीहरू, यहाँहरू सबैजनाले मेरो यो च्यानललाई हेरिराख्नु भएको छ, मन पराउनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म तपाईहरुसँग संविधान भनेको के हो र संविधान के हो भन्ने बारेमा छोटो परिचय लिएर आउनेछु। संविधान के हो भन्ने सन्दर्भमा म केही कुराकानी गर्नेछु र अब नेक्स्ट दिनहरूमा चाहिँ म यसको बारेमा बिस्तारै बिस्तारै अरू सेसनहरू पनि अगाडि बढाउने कुरा जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, यहाँहरू सबैजनाले हेर्नुभएको छ, मेरो च्यानललाई मन पराउनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र संविधान भनेको के हो र संविधान के हो भन्ने बारेमा हामी अब छलफलमा लाग्नेछौँ। अब संविधान के हो भन्ने सन्दर्भमा चाहिँ हामीले एउटा पहिलो मा चाहिँ हामीले राज्य व्यवस्था सञ्चालनको बृहत्तर मार्गचित्र हो संविधान। हामीले के बुझ्नुपर्ने हुन्छ भने राज्य व्यवस्था सञ्चालनको बृहत्तर मार्गचित्र भनेको के हो त भन्दा संविधान हो, जहाँ चाहिँ राज्य सञ्चालनमा जस्तो कसरी सञ्चालन गर्ने भन्ने बारेमा एउटा चित्रको निर्माण गरेको हुन्छ, एउटा त्यसको एउटा जुन व्यवस्थापन गरेको हुन्छ संविधानमा, त्यो चाहिँ राज्य सञ्चालनको एउटा बृहत्तर मार्गचित्र भयो। र अर्को कुरा के हो त भन्दा संविधान राज्यको आधारभूत कानुन हो है साथीहरू। राज्यको आधारभूत कानुन जुन fundamental law of the land भन्छ यसलाई, संविधान राज्यको आधारभूत कानुन हो, जुन हरेक कानुनहरू चाहिँ यसैको आधारमा निर्माण हुने भएको कारणले गर्दा र देशको संरचनाहरू, देशका सम्पूर्ण गतिविधिहरू चाहिँ यही संविधानको माध्यमबाट सञ्चालन हुने भएको हुनाले गर्दा यो चाहिँ के हो भन्दा संविधान राज्यको आधारभूत कानुन, जुन चाहिँ fundamental law of the land भनेर हामीले यसलाई चाहिँ हामी यसरी बुझ्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हाम्रो संविधान देशको मूल कानुन है। अब यो त संविधानमा प्रष्ट भनेको पनि छ, संविधान चाहिँ देशको मूल कानुन हुनेछ भन्ने जुन व्यवस्था पनि गरेको छ संविधानमै, र संविधानमा जुन व्यवस्था गरिन्छ संविधान देशको मूल कानुन हो, किनकि सबै कानुनहरू नै यही कानुनको आधारबाट निर्माण हुने भएको हुनाले गर्दाखेरि चाहिँ यो एउटा देशको चाहिँ मूल कानुन हो भन्ने कुरा हामीले चाहिँ क्लियर हुनुपर्छ। र अर्को कुरा चाहिँ राज्यका अरू सबै कानुनहरूको स्रोत भनेकै संविधानमा हुन्छ कि जुन संविधानमा चाहिँ राज्यका सबै कानुनको स्रोतहरू पनि संविधानमै व्यवस्थापन हुने भएकोले यो एउटा के हो त मूल कानुन हो। अब अर्को कुरा चाहिँ संविधानका आधारमा अन्य ऐन, कानुन, नियम र नियमावलीहरू बन्दछन्। जति पनि जुन कानुनहरू बन्छन्, जति पनि नियमहरू बन्छन्, जति नियमावलीहरू बन्छन्, ती सबै के को आधारमा बन्छन् भन्दाखेरि चाहिँ संविधानकै आधारमा बन्ने हो। र त्यस कारणले गर्दा संविधान के हो त एक महत्त्वपूर्ण विषयवस्तु हो भन्ने कुरा हामीले क्लियर हुनुपर्ने हुन्छ। अर्को कुरा त के हुन्छ भने संविधानसँग बाजिएका अन्य कानुनहरू बाजिएको हदसम्म चाहिँ स्वतः निष्क्रिय हुन्छन् भनेर संविधानमै व्यवस्थापन गरिएको हुन्छ होइन। त्यस कारणले गर्दा अर्को के हुनसक्छ भन्दा संविधानसँग बाजिएका चाहिँ जुन अन्य कानुनहरू छन् बाजिएको हदसम्म चाहिँ स्वतन्त्र रूपमा चाहिँ निष्क्रिय हुन्छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ यो संविधान के हो भन्ने सन्दर्भमा। अर्को कुरा चाहिँ शासित र शासक बीचको शक्ति र सम्बन्ध स्थापित गर्ने एउटा आधार दस्तावेज हो। यो के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ फन्डामेन्टल डकुमेन्ट हो क्या यो चाहिँ होइन। यो फन्डामेन्टल डकुमेन्ट किन हो त भन्दाखेरि चाहिँ यो शासित र शासक बीचमा शक्ति अनि त्यसको सम्बन्ध कस्तो हुन्छ भनेर स्थापित गर्ने एउटा आधार भएको हुनाले गर्दा चाहिँ हामीले यसलाई फन्डामेन्टल डकुमेन्टको रूपमा पनि यसलाई हामी बुझ्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ संविधान राजनीतिक कानुनी दस्तावेज हो, साथै यो आर्थिक सामाजिक दस्तावेज है त। संविधान कहाँबाट निर्माण हुन्छ भन्दा राजनीतिक स्रोतहरूबाट निर्माण हुन्छ, कानुनको प्रयोगबाट निर्माण हुन्छ। यसले सामाजिक र आर्थिक विकासको लागि पनि यसले महत्त्वपूर्ण योगदान गरेको हुन्छ। त्यस कारणले गर्दा संविधान राजनीतिक कानुनी दस्तावेज हो, साथै यो आर्थिक सामाजिक दस्तावेज पनि संविधान चाहिँ हो। यो कुरा हामीले क्लियर हुनुपर्छ। अर्को कुरा संविधान राज्य सरकारको लागि कानुन बनाउने, कानुन लागू गर्ने, कानुनको व्याख्या गरी न्याय सम्पादन गर्ने दस्तावेज हो। संविधान भनेको चाहिँ राज्य सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण के हो त भन्दा दस्तावेज। अब हामीले के बुझ्नु पर्यो भने संविधान राज्य सरकारको लागि कानुन बनाउने, कानुन लागू गर्ने, कानुनको व्याख्या गरी न्याय सम्पादन गर्ने दस्तावेज हो। यो कुरा चाहिँ हामीले क्लियर रूपमा हुनुपर्ने बुझ्नुपर्ने छ साथीहरू। संविधान राज्य सरकारको लागि कानुन बनाउने, कानुन लागू गर्ने र कानुनको व्याख्या गरी न्याय सम्पादन गर्ने एउटा दस्तावेज हो साथीहरू। यस कारणले गर्दा यो संविधान चाहिँ के हो त भन्दा राज्य र सरकारको लागि जुन यसले कानुन बनाउने काम गर्छ, कानुनको लागू गर्ने कसरी, कानुनको व्याख्या कसरी गर्ने भनेर एउटा न्याय सम्पादन गर्ने एउटा दस्तावेज पनि हो। हामीले यसरी संविधानलाई बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ आधुनिक र लोकतान्त्रिक अर्थमा सार्वभौम जनताको शक्ति, आदेश र स्वीकृतिमा निर्मित राज्यको सर्वोच्च कानुन हो। आधुनिक र लोकतान्त्रिक अर्थमा चाहिँ हामीले के बुझ्नुपर्छ भने सार्वभौम जनताको शक्ति, आदेश र स्वीकृतिमा निर्मित राज्यको सर्वोच्च कानुन चाहिँ के हो त भन्दा संविधान। साथीहरू, मैले तपाईहरुलाई यहाँ जम्मा तपाईहरुलाई 8वटा बुँदामा यहाँ एउटा संविधान के हो भनेर एउटा जानकारी गराएको छु। वास्तवमा यति कुरा हामीले चाहिँ लोकसेवाका परीक्षा दिने साथीहरूले पनि यो यति कुराहरू लेख्नुभयो भने चाहिँ संविधानको छोटो परिचय चाहिँ पुग्न जान्छ साथीहरू। मैले भन्न खोजेको के भने संविधान भनेको चाहिँ एउटा मुलुकको शासन प्रणाली होइन, त्यसमा जुन शासनको जुन चरित्रको वर्णन गर्ने कुराहरू भयो, अनि मुलुकमा जुन एउटा सार्वभौम शक्तिको प्रयोग हुन्छ, जहाँ सरकारको शक्ति र जनताको अधिकारलाई पनि समायोजन गर्ने काम चाहिँ केले गरिरहेको हुन्छ भन्दा संविधानले गरिरहेको हुन्छ। अर्को कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने संविधान अन्य कानुनहरूभन्दा पनि अब एउटा जेठो कानुन हो, अनि यसको संशोधनको प्रक्रिया पनि अन्य कानुनको संशोधन प्रक्रियाभन्दा चाहिँ विशेष बनाइएको हुन्छ होइन। संविधानमै त्यो चाहिँ कसरी संशोधन हुन्छ, कसरी काम हुन्छ भन्ने बारेमा पनि जानकारी गरिएको हुन्छ, त्यहाँ लेखिएको पनि हुन्छ। त्यस कारणले गर्दा अहिले हाम्रो जुन संविधान चाहिँ को बारेमा छोटो कुरा चाहिँ हामीले यति जानकारी हासिल गर्न सक्छौँ साथीहरू। र अर्को कुरा मैले के भन्छु भने यसमा चाहिँ सरकार अनि हाम्रो राज्यका जुन अङ्गहरू छन्, त्यो संवैधानिक निकायहरू छन्, यस्ता जुन राज्यका अङ्ग र संवैधानिक निकायहरूको चाहिँ जुन एउटा संयन्त्रहरूको जुन एउटा परिकल्पना गर्ने, कस्तो बनाउने, के बनाउने भन्ने सन्दर्भमा पनि संविधानमा व्यवस्थापन गरिएको हुन्छ साथीहरू। हामी यति कुराहरू जानकारी गरौँ। अब म नेक्स्ट भिडियोमा चाहिँ संविधान निर्माणका केही विधिहरू, के के विधिबाट चाहिँ संविधानको निर्माण हुन्छ भनेर छोटो जानकारी लिएर नेक्स्ट भिडियोमा आउनेछु साथीहरू। हस्, धन्यवाद, नमस्कार।